नगर्ने मान्छे यहाँ किन आइपुगेको त?
बात तो सही है।
बोलचाल त थिएन, जस्ट बर्थडे विस गर्न मात्र आएको। त्यस्तो धेरै वर्षको रिलेसनसिप पनि होइन, यस्तै एक वर्ष पुग्नु पुग्नु आँटेको भनौँ न।
अनि उसको अलरेडी गर्लफ्रेन्ड छ भनेपछि तपाईँ अनि किन आउनु? आमा, उहाँदेखि यहाँ आउनु भएको है? भनेपछि तपाईँले चाहिँ दह्रै माया गर्नु हुँदो रहेछ।
गर्दिनँ।
अनि गर्दिनँ भन्नुहुन्छ, फेरि यहाँ उहाँ चितवनबाट यहाँ आइपुग्नु भएको त नि।
बात तो सही है।
त अनि यत्रो टाढो आउँछ त उहाँदेखि यहाँसम्म?
उसको अहिले अर्कै गर्लफ्रेन्ड छ नि त फेरि।
क्या बोला तूने?
ल।
वान साइडेड भनौँ न, वान साइडेड।
अनि त्यस्तो नि हुन्छ त?
हुँदो रहेछ।
होइन, त्यो त अनि भएन नि त, फेरि अर्को उसको गर्लफ्रेन्डले थाहा पायो भने त मार्छ त।
थाहा छ उसको गर्लफ्रेन्डलाई।
त्यसो भने त माया नै छैन नि, त्यस्तो त हुँदैन त हौ।
हजुर?
अनि मायामा त्यस्तो हुन्छ र भने?
खै अब म हुँदा हुँदै अर्को बना हो उसले।
ए, तपाईँ चाहिँ हो फर्स्ट?
म के भन्नु, बोलचाल त थिएन, जस्ट बर्थडे विस गर्न मात्र आएको। पाइहाल्छ नि, त्यही पाएर त छोड्या होला नि।
कसले?
के दोस्ती म बिचरा, दोस्ती न म उसलाई। ओ भयो, मलाई त कोही पनि चाहिँदैन अब।
साँच्चीकै हो भने?
भए उही, नभए कोही न कोही।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
सबै मान्छे लोयल हुन्छ भन्ने चाहिँ हुँदैन।
लोयल त लोयल नै थियो, खै मेरो गल्तीले गर्दा होला, उसको गल्ती छैन।
तपाईँले चाहिँ के गल्ती गर्नुभयो त त्यस्तो फेरि?
खै के गल्ती गरेर अहिलेसम्म पत्ता पाउनु सकेन।
अनि अब मेरै गल्ती भन्नुहुन्छ, फेरि थाहा छैन भन्नुहुन्छ त। आजै आउनुभएको?
अँ।
ठिक छ त। अनि फेरि अनि अर्को उसको गर्लफ्रेन्डले रिसाउँदैन तपाईँसँग भेट्दाखेरि?
रिसायो होला के थाहा, थाहा छैन होला उसको अर्को गर्लफ्रेन्डलाई म आएको। नेवार।
ए। म त के अरे अर्को उसको गर्लफ्रेन्ड छ भन्दा त फेरि कस्तो सक्ट भयो क्या।
2 महिना थाहा बोलेको 2 महिना भइसकेको थियो उनीहरू थाहा 2 महिना, मतलब मैले थाहा पाएको पनि 2 महिना, ऊ बोलेको पनि 2 महिना भइसकेको थियो।
ए।
फेरि पनि छोडिदियो उसलाई, उसलाई छोडेर म भए आउँछ भने सबै छोडेर त भए आउँछु म भन्दा नि मानेन।
ए। अनि भनेपछि तपाईँ अझै उसको आश गरिराख्नु भएको छ कि के हो?
ए, गर्दैन म।
अब गर्न पनि हुन्न नि, अब उसको अलरेडी गर्लफ्रेन्ड भइसकेपछि त तपाईँ अब ऊबाट टाढा हुनु पऱ्यो नि। जे होस् माया चाहिँ धेरै गर्नु हुँदो रहेछ होइन?
गर्दैन म।
नगर्ने मान्छे यहाँ किन आइपुगेको त?
माया गर्ने पनि त्यो काम।
मलाई थाहा छ, तपाईँ त्यत्रो टाढोदेखि यहाँसम्म आउनुहुन्छ अनि माया छैन भनेर त कसले पत्याउँछ?
सुकेधारा भनेको कहाँनिर हो?
अझै परतिर हो। तपाईँ अहिले फर्किने हो कि कति बेला फर्किनुहुन्छ?
खै अब कति बजी हुन्छ अहिले?
घरमा चाहिँ ढाँटेर हिँड्नु भएको होला होइन?
होइन, घरमा सबलाई थाहा छ।
हो र?
बिहे गर्ने भनेर फिक्स भइसकेको कुरो भनौँ न।
ए।
त्यसपछि सबै फिक्स भइसकेको थियो, उसले अर्को गर्लफ्रेन्ड बनायो।
ए, कति वर्ष भयो तपाईँहरूको लभ परे?
त्यस्तो धेरै वर्षको रिलेसनसिप पनि होइन, यस्तै एक वर्ष पुग्नु पुग्नु आँटेको भनौँ न।
ए।
धेरै लामो रिलेसनसिप भनेर।
मलाई त तपाईँ यता त्यत्रो टाढोबाट आउनुभन्दा नआएकै बेस्ट जस्तो लाग्यो।
किन?
अनि उसको अलरेडी गर्लफ्रेन्ड छ भनेपछि तपाईँ अनि किन आउनु र?
माया लाग्छ।
लाग्दैन। यही हो सुकेधारा?
माया लाग्छ है? पर, अझै पर हो।
मैले त बिर्सियो कि सबै ठाउँको नाम।
हो र? उसले अब उसलाई छोडिदियो भने तपाईँ बिहे गर्न तयार हुनुहुन्छ?
गर्दैन म।
हो? होइन, मनले त भने होइन होला, मनदेखि भनेको त होइन होला।
हजुर हो, अब उसैसँग सायद बिहे, उसको बिहे उसैसँग हुन्छ होला।
म त बत्याइनँ, तपाईँ उहाँदेखि यहाँसम्म आउनु भएको छ अनि यदि उसले उसलाई छोडिदिएर तपाईँसँग बिहे गर्छु भन्यो भने त मान्नुहुन्छ होला नि त।
मैले भन्नु उसले छोड्दै छोड्दैन त त्यो केटीलाई। अनि त्यत्रो म 2 महिनासम्म त्यत्रो मरिहत्ते गरेर छोडिदेऊ त्यसलाई भन्न नमानेको मान्छेले अहिले छोड्छ त होइन?
यदि छोड्यो भने चाहिँ तपाईँ तयार हुनुहुन्छ?
अँ छैन।
कुरो बुझिनँ मैले।
यही हो सुकेधारा भने।
ए हो,
म त कस्तो बिर्स्या भाइ। के गरिदिनु?
मैले त कुरै बुझिनँ।
भ्लग बनाउनुहुन्छ हो? नहाल्नु ल, नहाल्नु नहाल्नु।
हस्, किन नहाल्नु? तपाईँको फेस नदेखाइहाल्दा मिल्दैन? फेस चाहिँ नदेखाएर नाम पनि भनेको छैन। ए तरे कस्तो घरिघरि त यो त ह्याङ हुन्छ हौ।
यही होइन तपाईँको?
हो।
अघि नै हालिदिएको छु नि त।
ए भनेपछि त्यति धेरै माया गर्नुहुन्छ है, उहाँदेखि यहाँ आइपुग्नु भयो।
गर्दैन म।
गर्दैन। यति धन्यवाद।
धन्यवाद।
यति धेरै माया गर्ने मान्छेलाई त्यस्तो गर्ने मान्छे चाहिँ भोलि हस् बाई।
आउँछु म जानु, बाई।
अलरेडी उसको बोयफ्रेन्डको गर्लफ्रेन्ड छ भन्छ, अनि ऊ चाहिँ चितवनबाट सरप्राइज दिनलाई यहाँ आएको भन्छ। कस्तो कति धेरै माया गरेको रहेछ हौ, कति धेरै माया गर्दो रहेछ।